जय मसीह। आज 3 डिसेम्बर 2019 तदनुसार 17 मक्सिर 2076 मङ्गलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरले सित्तैमा दिनुभएको अनुग्रह। आज हामी परमेश्वरको वचन यूहन्ना 8:1-11 पाठ गर्नेछौँ। तर येशू जैतुन डाँडामा जानुभयो। उहाँ एक बिहानै फेरि मन्दिरमा जानुभयो र सबै मानिसहरू उहाँ कहाँ आए र उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटी स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यो स्त्री व्यभिचारको कर्ममा पक्राउ परी। व्यवस्थामा मोशाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्, तपाईँ यसको बारेमा के भन्नुहुन्छ? तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लाउन सकिन्छ कि भनी यसो भनेका थिए। येशूले निहुरिएर भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोधिनै रहे तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहित छ त्यसैले यस स्त्रीलाई पहिले ढुङ्गा हानोस्। अनि फेरि निहुरिएर उहाँले भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले यो सुने तब ठुलादेखि सुरु गरी सानासम्म एक एक गरेर गएर येशू त्यस स्त्रीसँग एक्लै छोडिनुभयो। अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरही। येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? त्यसले भनी, प्रभु, कसैले दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। आमेन। जब तिनीहरू खप्परे भन्ने ठाउँमा आए तब त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगे। अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। लुका 23:33-34। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। हामी बाटोमा यात्रा गर्दै गरिरहेको बेलामा मेरो प्रेमिका मिस्टी र म उनको साथीहरूसँग कुराकानी गरिरहेको थिएँ, जो मेरो कारको पछाडि बसिरहनु भएको थियो। अचानकै फलाम कोरिएको तीखो आवाज सुनेर हामीले हाम्रो कुराकानीलाई बन्द गऱ्यौँ। मैले कारलाई पछाडि गर्दा कारले मानिसहरूलाई घाँसबाट जोगाउन राखिएको ढुङ्गामा लागेको कारण कारमा समस्या आएको रहेछ। वास्तवमा त्यो कार मिस्टीको आमाको थियो र हामी घरबाट निस्कने बेलामा उहाँले होसियार हुनको निम्ति भन्नुभएको थियो। आँसु र लाजको भावनासहित हामी मिस्टीको आमासँग माफी माग्नको निम्ति गयौँ। अनि उहाँले तुरुन्तै भन्नुभयो, मैले तिमीहरूलाई क्षमा दिएँ। र उहाँले हामीलाई अर्को कारको चाबी तुरुन्तै दिनुभयो। उहाँले मुस्कानसहित भन्नुभयो, मैले तिमीहरूलाई क्षमा दिएको छु, अब फेरि होसियार हुनु र असलसँग समय बिताउनु। म त्यो बेलामा वास्तवमा क्रिस्चियन भइसकेको थिइनँ, तर त्यही एउटा क्षमाको वचनले मलाई परमेश्वरको क्षमामा विश्वास गर्न प्रेरित गर्यो र मैले कैयौँ पटक परमेश्वरसँग क्षमा मागेको र उहाँबाट क्षमा पाएको आभास गरेको छु। र अहिले म विश्वासी भएको कारण मैले पनि अरूहरूलाई क्षमा दिनुपर्छ भन्ने पाठ सिकेको छु, किनभने मैले पाप गर्दा परमेश्वरले मलाई अनगिन्ती पटक क्षमा दिनुभएको छ र मैले पनि यस्तै नमुनाको जीवन जिउनु पर्दछ र अरूलाई क्षमा दिनुपर्दछ भन्ने आभास मैले पल पलमा पाउने गरेको छु। आमेन। आजको विचार, जब म अरूहरूलाई क्षमा दिन्छु तब मैले उक्त व्यक्तिलाई ख्रीष्टको प्रतिरूप झल्काउँछु। प्रार्थना। प्यारो परमेश्वर, जसरी तपाईँले हामीलाई क्षमा दिनुभएको छ, हामीलाई पनि त्यसरी नै अरूहरूलाई क्षमा दिनको निम्ति सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक George T Wilkerson, North Carolina, America. आजको प्रार्थनाको विषय, मैले क्षमा दिनुपर्ने मानिसहरूको निम्ति।